र अब यसलाई चाहिँ त्यो सेन्सस अनुसार चाहिँ तपाईँले के गर्नु होला भन्दाखेरि गर्नु होला, पढ्नु होला। ल अब मैले यहाँहरूलाई चाहिँ धेरैजनाले अब यो टपिकको बारेमा चाहिँ सरले चाहिँ नेपालको संविधान चाहिँ एकचोटि भनिदिएदेखि हामी आभारी हुन्थ्यौँ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब अरू सबै कुराहरू त तपाईँले रेकर्डबाटै पाइरहनु भएको छ है। जस्तो अहिले तपाईँहरूले जुन ओटिसको एउटा रेकर्ड भिडियो चाहिँ पढिरहनु भएको छ, त्यो रेकर्ड भिडियोले लगभग तपाईँलाई सफिसियन्ट पनि दिएको छ र सफिसियन्ट पढाएको छु जस्तो पनि लाग्छ मलाई। त्यहाँबाट चाहिँ कुनै त्यस्तो छुटेको या तपाईँलाई कुनै नबुझेको कन्फ्युजन भएको छ भने टिपेर राख्नु, हामी क्लासै गर्छौँ, त्यसको बारेमा क्लासै गरौँला। र अहिले चाहिँ यो नेपालको संविधानलाई चाहिँ कसरी पढ्ने होइन, जस्तै अब तपाईँले यसलाई चाहिँ कसरी अगाडि बढाउने, कसरी पढ्ने, यत्रो छिचल्ने 308वटा धारा कसरी भनेर म यसको यसो उक्काउने मात्रै प्रयास गर्छु है। त्यो चाहिँ म्यानेजमेन्टलाई भन्नु होला है। ल त्यो भिडियोको बारेमा चाहिँ अरू व्यवस्थापनको टिमले हेर्नुहुन्छ। अरू बाँकी कुरा त्यहाँ भएको विषयवस्तु चाहिँ पढेर संविधान आजैबाट सुरु हो, स्टार्ट गरेको मैले तपाईँलाई यहाँ पढ्ने तरिका मात्रै दिन्छु कि संविधान चाहिँ कसरी पढ्ने। धेरैजनाले चाहिँ यो संविधानको बारेमा एकचोटि सरले चाहिँ क्लास लिइदिनु पर्यो भनेर यहाँ पर्सनल्ली पनि मेसेज गर्नुभएको थियो। आजको ओटिसको क्लासमा विशेष गरी त्यो टपिक भएदेखि हामी आभारी हुन्थ्यौँ भन्ने धेरैजनाको माग थियो। त्यो मागलाई चाहिँ सम्बोधन गर्नका लागि मैले चाहिँ यहाँनिर आज यो टपिक रोजेको। अब तपाईँहरूले अनुसारै तपाईँहरूको माग अनुसारको अब यहाँनिर थोरै कुरा गर्नु है। हजुरकोमा speed of planet per hour हो कि फर ए भनेको एक सेकेन्डमा त्यसको गति भनेको चाहिँ पर किलोमिटरको हो, त्यो चाहिँ भनेको पर एक सेकेन्डमा कति किलोमिटर भन्ने हो त्यो है। अब यहाँनिर चाहिँ म अगाडि बढेँ। संविधान भन्ने बित्तिकै कुनै पनि देशको राज्य सञ्चालन गर्ने विधि पद्धति जसमा चाहिँ राजनीतिक, आर्थिक, सामाजिक परिवेशका दृष्टिकोणहरू समावेश गरिएको हुन्छ र त्यो संविधानले शासकीय विधि र पद्धति चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराको स्पष्ट चित्र, स्पष्ट मार्ग चित्र तय गरेको हुन्छ। अथवा चाहिँ कुनै पनि देशको रोड म्याप कहाँ हो त, त्यो देशको कहाँसम्म पुग्ने बाटोमा त्यो देश लागिरहेको छ र त्यसले शासकीय स्वरूप कस्तो अवलम्बन गरेको छ भन्ने कानुनी दस्तावेज अथवा चाहिँ राजनीतिक सहमतिका आधारमा बनेको कानुनी दस्तावेज नै संविधान हो। राजनीतिक सहमतिका आधारमा बन्छ र त्यो बनिसकेपछि के हुन्छ, कानुनी दस्तावेजको रूपमा परिपालना हुन्छ। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि संविधान भन्छौँ। अब विशेष गरी हामी चाहिँ हजुरहरूलाई यहाँ टपिकमा पढ्न भनेको त छैन, त्यही पनि इन्टरनेसनली प्र्याक्टिस के रह्यो भन्ने कुराबाट थोरै बुझाउने प्रयास गर्छु म। संवैधानिक इतिहासमा हेर्ने हो भने सबैभन्दा पहिलो संविधान चाहिँ अमेरिकाको हो। सबैभन्दा पहिलो संविधान चाहिँ अमेरिकाको हो। अमेरिका लिखित संविधान, अब बेलायतमा त लिखित संविधान छैन, अलिखित संविधानका आधारमा कस्टम प्रथा परम्पराका आधारमा चाहिँ चलेको व्यवस्था भनेर चाहिँ तपाईँले बुझिरहनु भएको छ। अब यो अमेरिकामा तपाईँले चाहिँ अब हजुरहरूलाई चाहिँ त यो अमेरिकन रिभोल्युसनहरू, अमेरिकन इन्डिपेन्डेन्सहरू पढ्नु पर्दैन। तर यहाँ खास के भएको थियो भने त्यो बेलामा चाहिँ बेलायतबाट छुट्टिनका लागि चाहिँ अमेरिकाले जुन स्वतन्त्र सङ्ग्रामको घोषणा गर्यो, त्यो स्वतन्त्रता सङ्ग्राम चाहिँ के भयो त भन्दाखेरि स्वतन्त्र सङ्ग्रामपछि 1783 सेप्टेम्बर 3 मा चाहिँ अमेरिका स्वतन्त्र भयो। सुन्नु है, त्यो भर्साइलको सन्धि भन्ने सुन्नु भएको छ तपाईँहरूले। भर्साइलको सन्धि भनेको चाहिँ के हो त भन्दाखेरि फ्रान्सको पेरिस सहरभन्दा 19 माइल टाढा रहेको विश्वको सबभन्दा महँगो दरबारलाई हामी भर्साइलको दरबार भन्छौँ, जुन लुई सोह्रौँका पालामा रानी मेरी एन्टोनेटलाई राख्नका लागि बनाइएको थियो। त्यही दरबारमा चाहिँ अमेरिकालाई स्वतन्त्र बनाउने सन्धि भयो। अमेरिकालाई स्वतन्त्र भनेको 1783 सेप्टेम्बर 3 मा चाहिँ फ्रान्सले पहिलो पटक अमेरिकालाई फ्रान्सले स्वतन्त्र भएको मान्यता दियो। स्वतन्त्र भएको मान्यता सँगसँगै अमेरिका चाहिँ आफ्नो स्वतन्त्रताका लहरहरू अगाडि बढाउने सन्दर्भमा एउटा सम्मेलन गर्यो अमेरिकाले। फिलाडेल्फिया भन्ने सम्मेलन बस्यो। त्यो सम्मेलन चाहिँ 1787 मा 22 हप्ता बसेको थियो। त्यो 1787 को चाहिँमा 22 हप्ता लामो सम्मेलन बसेको थियो। त्यो संवैधानिक सम्मेलनको नाम हो फिलाडेल्फिया सम्मेलन। त्यो सम्मेलनको अध्यक्षता ग्रहण गरेका थिए जर्ज वासिङटनले है। जर्ज वासिङटनले त्यसको चाहिँ अध्यक्षता ग्रहण गरेका थिए भने यहाँ चाहिँ 22 हप्ता लामो चाहिँ समय लाएर एउटा जेम्स मेडिसन भन्ने मान्छेले के गरेको थियो भन्दाखेरि यो संविधानको चाहिँ मस्यौदा गरेको थियो। मस्यौदाकार भनेको जेम्स मेडिसन हुन्। र त्यसपछि 1789 मा चाहिँ 1787 मा बस्यो। 1789 मार्च 4 मा चाहिँ विश्वको पहिलो संविधानको रूपमा विश्वको सानो अनि त्यसपछि पहिलो संविधानको रूपमा कसले? अमेरिकाले 7 धारा भएको, विशेष गरी 7 धारा भनिन्छ त्यहाँ, संशोधन भएर धेरै भए, तर चाहिँ अहिलेसम्म संसारको सबैभन्दा सानो संविधान भनेर अमेरिकाकै संविधानमा लेखिएको छ हैन, जसमा चाहिँ वासिङटन डिसीले वा जर्ज वासिङटनले अनि त्यसपछि जेम्स मेडिसनको चाहिँ मस्यौदाकार, यसको ड्राफ्ट गर्ने मान्छे 1789मा मार्च 4 मा चाहिँ पछि चाहिँ के भयो त भन्दाखेरि बेलाडायर भन्ने एउटा चाहिँ त्यति बेला 13वटा मात्रै स्टेट थियो अमेरिकामा। अनि त्यसपछि त्यो अन्तिम स्टेटले सही गरेपछि मात्रै आधिकारिक रूपमा संविधान लागू भयो। र त्यसपछि चाहिँ के भयो त भन्दाखेरि संसारको सानो, संसारको पहिलो 7 धाराको संविधान चाहिँ के भयो त भन्दाखेरि चाहिँ 7 धाराको संविधान चाहिँ आयो। अब त्यसपछि अब हजुरहरूलाई त पर्दैन, कहिलेकाहीँ चाहिँ हामीले जस्तै लेजिस्लेटिभ एलिजी लेक सफार भनेर सम्झाएको थिएँ मैले पढ्दाखेरि, लेक सफार भनेको चाहिँ संविधानका 7वटा धारा हुन्। ल मलाई शाखा आदिको इन्टरभ्यूमा पनि सोधिएको थियो यो क्वेसन चाहिँ है। Legislative, executive, judiciary system, state power हैन, एमेन्डमेन्ट, त्यसपछि फेडरल पावर र र्याटिफिकेसन भनेर चाहिँ यो 7वटा धारा चाहिँ अमेरिकाको संविधानमा चाहिँ ल्याइयो। 1787 हो त्यो सम्मेलनको उपज हो त्यो। अनि त्यसपछि 1789मा फुल डेट भनेको मैले सबै राष्ट्रहरूले सबै स्टेटहरूले सही गरेपछिको डेट लेखेको है मैले। 87 ठिक हो, 87 भनेको त सम्मेलन नै भएको थियो। यो चाहिँ एउटा केबाट आयो त भन्दाखेरि एउटा समिटबाट आउँदो रहेछ, एउटा सम्मेलनबाट पनि संविधान आउँदो रहेछ। नम्बर 1 विधिबाट अमेरिकाले ल्यायो। दोस्रो विधि हो संविधान सभा। दोस्रो विधि हो के हो भन्दाखेरि संविधान सभाबाट आउँछ। संविधान सभाबाट कसले ल्यायो भन्दाखेरि फ्रान्सले ल्यायो। फ्रान्सले ल्यायो संविधान सभाबाट पहिलो हैन। 1791मा चाहिँ के भन्दा 1791मा चाहिँ 1791मा चाहिँ फ्रान्सले ल्यायो। तर फ्रान्सको संविधान सभाबाट आएको संविधान चाहिँ त्यति टिकाउ भएन। तपाईँलाई थाहा पनि छ, फ्रान्स त राजनीतिको प्रयोगशालाको पनि प्रयोगशाला, फ्रान्सलाई ल्याबोरेटरी पनि भन्ने गरिन्छ एउटा पोलिटिकल सिस्टममा चाहिँ। किन भन्दाखेरि फ्रान्सले हरेक व्यवस्थाहरू चुज गर्यो, तर कुनै पनि व्यवस्थाहरूले चाहिँ स्ट्याबिलिटी दिएन। पोलिटिकल स्ट्याबिलिटी, इकोनोमिक स्ट्याबिलिटी, अनि त्यसपछि गभर्नान्स स्ट्याबिलिटी, यस्ता कुराहरू चाहिँ के भयो त भन्दाखेरि यसले दिएन। नदिएपछि अब फ्रान्सको त त्यही भएर संविधान सभाबाट ल्याउने चाहिँ फर्स्ट फ्रान्स हो भने 44औं नेपाल हो। संविधान सभाबाट संविधान ल्याउने पहिलो राष्ट्र फ्रान्स हो भने त्यसपछि 44औं नेपाल हो। तर फ्रान्सले चाहिँ 1958 पछिको संविधान मात्रै अहिले सस्टेन भएको छ फ्रान्समा। 1958मा उसले 1791मा ल्यायो, त्यही भएर त राजतन्त्र सबै कुरा ल्यायो फ्रान्सले। अब फ्रान्समा त्योभन्दा पहिला लुईहरूको शासन थियो, तपाईँलाई थाहा पनि छ, बुर्नोन वंशका लुईहरू यति अटोक्रेटिक हुन्थे ती लुईहरू चाहिँ। अब जस्तै 14औं क्रान्ति राजा, एक सरी 14औं चाहिँ त्यो के भन्छ लुई 14औंले चाहिँ यो के अरे I am the state, म नै राज्य हुँ भनेर घोषणा गरेको थियो होइन। अनि त्यसपछि म मरेसँगै पृथ्वीको प्रलय होस् भन्थ्यो लुई 15औंले होइन। अनि त्यसपछि हे ईश्वर मलाई चारैतिरबाट ढाकिरहेका छन्, फ्रान्स मेरो रगतले फ्रान्सको समृद्धि बनोस्, राष्ट्र चिरायु होस् भनेर चाहिँ वचन दिएको थियो होइन लुई सोह्रौंले। त्यस कारणले गर्दाखेरि यो चाहिँ ममाथि संसार खसिरहेको छ भनेर भनेको थियो। त्यो त्यस्ता खालका अटोक्रेटिक शासकहरू पनि फ्रान्समा थिए। त्यसपछि फ्रान्सले चाहिँ के ल्यायो? प्रधानमन्त्रीय मोडल पनि ल्यायो, राष्ट्रपतीय मोडल पनि ल्यायो, संसदीय, राजतन्त्रात्मक, गणतन्त्रात्मक हरेक मोडलहरू चाहिँ फ्रान्सले युज गर्यो। तर फ्रान्समा केही पनि नटिकेपछि 1958मा यस्तो संविधान बन्यो। माइकल डेबरे भन्ने मान्छेले यस्तो संविधान बनायो, 92वटा धारा राखेर। त्यो संविधानले अब चाहिँ के छ भन्दाखेरि मिश्रित शासकीय व्यवस्थामा जाने। मिश्रित शासकीय व्यवस्था भनेको चाहिँ एउटा प्राइम मिनिस्टियर मोडल भनेको वेस्ट मिनिस्टियर मोडल र अरू प्रेसिडेन्टियल मोडल भन्छ नि दुईटा, संसदीय मुलुक अथवा चाहिँ तपाईँको प्रधानमन्त्रीय मोडल र राष्ट्रपतीय मोडल भनेको अध्यक्षात्मक र संसदीय। संसदीय भनेको संसदले प्रधानमन्त्री छान्ने होइन, अब त्यसपछि हेड अफ the government चाहिँ प्रधानमन्त्री हुने, राष्ट्रपति अथवा अध्यक्षात्मक शासन प्रणालीमा चाहिँ सिधै राष्ट्रपति कार्यकारी छान्ने भन्ने खालको यो प्रधानमन्त्रीय मोडलको नेतृत्व बेलायतले गरेको, त्यही भएर हामी त्यसलाई वेस्ट मिनिस्ट्रियल मोडल भन्छौँ। जस्तै अहिले बेलायतकै कुरा हेर्नुभयो भने चाहिँ राजाको त केही कुरै हुँदैन नि, त्यहाँ राज संस्था हो, त्यहाँ क्राउन हो, त्यहाँ राजाको कुरै हुन्न त्यहाँ। एउटा त्यही भएर एउटा डिलम भन्ने मान्छेले संसद यति पावरफुल छ नि बेलायतको, एउटा चाहिँ ब्ल्याक स्टोन डिलोम भन्ने विद्वानहरू छन् कि तिनीहरूले के भनेका छन् भन्दाखेरि राजा मर्छन्, राज संस्था कहिल्यै मर्दैन बेलायतमा।
भनेर भनेको छ कि क्राउन भनेको त राष्ट्र संस्था हो, क्राउन भनेको राजा होइन भन्ने खालको चाहिँ व्याख्या छ। त्यही भएर प्रधानमन्त्रीय मोडल छ होइन बेलायतमा। संसद खतरा हो। जस्तै तपाईँले 2016 को जुन 23मा ब्रेक्जिट भयो होइन, पढ्नु भएको छ। 2016 जुन 23मा बेलायतमा के अरे युरोपेली युनियनबाट बेलायतको बहिर्गमनका लागि भएको जनमत सङ्ग्रहलाई ब्रेक्जिट भनिन्छ। तर ब्रेक्जिट चाहिँ भए पनि संसदबाट अनुमोदन हुनका लागि धेरै प्रयासहरू भए। धेरैजनाले अब जस्तै तपाईँको राजीनामा दिएका हेर्नु उदाहरण चाहिँ तपाईँलाई थाहा छ, थेरेसा मेदेखि लिएर बोरिस जोन्सनको पालामा चाहिँ भयो होइन। धेरैजनाले चाहिँ त्यसमा चाहिँ अलिकति तेल मोल्नु पर्यो। बोरिस जोन्सनको आफ्नो व्यक्तिगत प्रभावका कारणले उनले चाहिँ 2020मा पारित गराएर छोडे। पारित गराएर छोडिसकेपछि त्यही भएर डिलम भन्ने विद्वानले एउटाले के भनेको छ भन्दाखेरि बेलायतको संसदले लोग्ने मान्छेलाई स्वास्ने मान्छे र स्वास्ने मान्छेलाई लोग्ने मान्छे बनाउन सक्दैन, अरू सबै काम गर्न सक्छ भनेर चाहिँ डिलम भन्ने विद्वानले भनेका छन्। त्यति पावरफुल हुन्छ बेलायतको संसद। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि संसदीय मोडल भन्छौँ। अर्को प्रधान राष्ट्रपतीय मोडल। राष्ट्रपतीय मोडलको नमुना हो अमेरिका। अमेरिकामा कार्यकारी राष्ट्रपति हुन्छ, संसद भनेको खासै त्यति हुँदैन। क्याबिनेट भनेको संसद भनेको सरी संसद भनेको एचओआर दुईटा हुन्छन्, हाउस अफ रिप्रेजेन्टेटिभ तल्लो सदन र माथिल्लो सदन सिनेट हुन्छ। तिनीहरूको एकदम ठुलो पावर हुन्छ, तर क्याबिनेट भन्ने चाहिँ हुँदैन। त्यसलाई अमेरिकाको क्याबिनेटलाई चाहिँ किचन क्याबिनेट भन्छौँ क्या। हाम्रा जस्ता यस्ता मन्त्री नियुक्ति गर्ने फाल्ने यस्तो भन्दा पनि उनीहरूका आफ्ना पकेटका मान्छेहरू ल्याएर हाल्ने प्रचलन हुन्छ। त्यो क्याबिनेटको खासै चाहिँ सरसल्लाह राष्ट्रपतिले मान्न पर्छ भन्ने बाध्यकारी चाहिँ हुँदैन। तर क्याबिनेटको निर्णय बाध्यकारी नभए पनि राष्ट्रपतिलाई चाहिँ संसदको निर्णय चाहिँ बाध्यकारी हुन्छ। जस्तो तल्लो सदन भनेको तपाईँलाई अमेरिकामा अस्ति जो बाइडेन 306 मत ल्याएर विजय भयो भन्नु पढ्नुहुन्छ होइन। अमेरिकामा कस्तो हुन्छ भने 306 कै क्वेसन सोधेको थियो नि त। अमेरिकामा तल्लो चाहिँ 438 जनाको प्रतिनिधि सभा हुन्छ हाम्रो जस्तो। हाम्रा यहाँ चाहिँ 275 छ भने त्यहाँ 438 जना छन्। अनि 100 जनाको सिनेटर हुन्छ। 100 जना सिनेटर भनेको खास के हो भन्दाखेरि अमेरिकामा 50वटा स्टेट छन्, त्यो 50वटा स्टेटबाट दुई दुईजनाका दरले 50 इन्टु 2 बराबर 100 हुन्छ। त्यो भएर 538 जना के हुन्छ भन्दाखेरि अमेरिकामा चाहिँ यतिजना मान्छेले राष्ट्रपतिलाई भोट हाल्छन्। 306 मत ल्याएर जो बाइडेन चाहिँ के भयो भन्दाखेरि राष्ट्रपतिमा आयो भन्नुहुन्छ। राष्ट्रपतिलाई चाहिँ सिनेटले उल्टाइदिन सक्छ। सिनेटले उल्टाइदिने भनेको खास के हो त भन्दाखेरि चाहिँ एउटा उदाहरण दिन्छु तपाईँलाई। प्रथम विश्वयुद्धको समाप्ति सँगसँगै लिग अफ नेसन यानि कि राष्ट्रसङ्घको स्थापना भयो। राष्ट्रसङ्घको स्थापना गर्ने, राष्ट्रसङ्घकोलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर कन्सेप्ट विकास गर्ने चाहिँ राष्ट्रपति हुन् अमेरिकाका वुड्रो विल्सन। वुड्रो विल्सनले लिग अफ नेसन खोलौँ भने त्यहाँ गएर सबै राष्ट्रहरू खोल्ने भन्ने 1920 जनवरी 10 मा स्थापना भयो लिए। तर चाहिँ राष्ट्रपतिले गरेको निर्णयलाई अमेरिकाको कङ्ग्रेसमा, अमेरिकी सिनेट कङ्ग्रेसले चाहिँ सिनेटले चाहिँ उल्टाइदियो र अमेरिकाले लिग अफ नेसनको सदस्यता लिन नपाएको घटना चाहिँ राष्ट्रपतिलाई धेरै उसमा चाहिँ लागेको छ। महाभियोगको प्रस्ताव त थाहा छ तपाईँलाई, डोनाल्ड ट्रम्प धेरैलाई चाहिँ पेस भएको छ। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ तपाईँको अध्यक्षात्मक शासन प्रणाली चलेको छ र संविधान सभाबाट चाहिँ संविधान ल्याउने नेपाल 44औं मुलुक हो। अब यस्तै चाहिँ एउटा सम्मेलनबाट संविधान आउँदो रहेछ, एउटा चाहिँ संविधान सभाबाट आउँदो रहेछ, अर्को चाहिँ अब रिफरेन्डम प्लेबिसाइट्स भन्ने सुन्नु भएको छ, जनमत सङ्ग्रह। जनमत सङ्ग्रहबाट संविधान चाहिँ स्विजरल्यान्डले ल्यायो। स्विजरल्यान्डले चाहिँ हरेक कुरामा त्यहाँ क्यान्टोनहरू हुन्छन्, हाम्रो जस्तो होइन स्विजरल्यान्डको फेडरलिजम चाहिँ क्यान्टोनहरूलाई धेरै अधिकार हुन्छ र त्यसपछि त्यहाँ क्यान्टोनहरूले चाहिँ गर्छन् र त्यसपछि 1999मा 1999मा चाहिँ उसले संविधान ल्यायो स्विजरल्यान्डले 197 धाराको। त्यसपछि पछि 2000 जनवरी, ठ्याक्कै सन् 2000 को जनवरी 1 मा स्विजरल्यान्डको संविधान लागू भएर जनमत सङ्ग्रहबाट आएको स्विजरल्यान्ड चाहिँ पहिलो मुलुक हो। अब हाम्रो कन्टेक्स्टमा हेर्ने हो भने तपाईँहरूलाई अब खास टिएससीको साथीहरूलाई यस्तो संवैधानिक विकासक्रमहरू केही भनेको छैन। 4 सालदेखिको हाम्रो हिस्टोरिकल ब्याकग्राउन्डमा अलिअलि पढ्नुपर्छ। 4 सालदेखिको संविधान आयो, 4 साल, 7 साल, 15 साल, 19 साल, 47 साल, 63 साल र अहिले करेन्ट भनेको 72 साल गरेर 7वटा संविधान चाहिँ सिक्वेन्सियल अर्डरमा आए। 4 सालको संविधान पद्म शमशेरले ल्याए, अब 6 भाग 68 दफा र कफी अरिस्ता भनेर। तर त्यो संविधान चाहिँ 2005 वैशाख 1 गते, 2004 साल वैशाख, अब 2004 साल माघ 13 गते घोषणा गरिएको थियो। 2005 साल वैशाख 1 गतेदेखि लागू हुने भनिएको थियो, तर संविधान चाहिँ लागू हुन सकेन, हैन, लागू हुन सकेन।
र त्यसपछि चाहिँ अर्को कुन आयो त भन्दाखेरि 7 सालको आयो होइन। अब त्यसका धेरै बृहत पाटो छन्, त्यतातिर चाहिँ म गइनँ। र तपाईँलाई नेपालको संविधान भन्ने, नेपालको संविधान वर्तमान संविधानको बारेमा भएको हुनाले म त्यतातिर जान्छु। अब तपाईँलाई थाहा पनि छ 2072 सालको असौज महिनाको 3 गते यो संविधान चाहिँ पहिलो पटक राष्ट्रपति डाक्टर रामवरण यादवले प्रमाणीकरण गरेपछि यो संविधान चाहिँ जारी भएको छ है। यो संविधान जारी भएको छ र यो संविधान चाहिँ के छ भन्दाखेरि हालसम्म दुई पटक संशोधन भएको छ। 2072 सालको 11 महिनाको 16 गते एक पटक र त्यसपछि 2077 सालको असार महिनाको 4 गते एक पटक गरेर दुई पटक यो संविधान चाहिँ के भएको छ भन्दाखेरि संशोधन भएको छ। अब यो 72 11 16 को संशोधन भनेको धारा 42, 42 दुना 84, 84 दुना 286 भनेर सम्झनु। मैले चाहिँ 42, 84 र 246, 286 यतिवटा धारा संशोधन, यतिवटा धारामा दुईटा विषय मात्रै संशोधन भएको छ, त्यो अहिले मैले भन्छु। र त्यसपछि यो त भनेको धारा 9 संशोधन भएको हो, धारा 9 र अनुसूची, धारा 9 सँग सम्बन्धित अनुसूची हो नि त खास संशोधन भएको। धारा 9 सँग सम्बन्धित अनुसूची भनेको यो खास के हो त भन्दाखेरि संविधान बन्ने बेलामा धारा यो दुईटा मात्रै कुरा भनेको के हो त भन्दाखेरि यो समावेशीकरणको विषयको कुरा हो क्या। समावेशीकरणको मुद्दा र निर्वाचन क्षेत्र निर्धारण गर्दा लिने आधारका विषयमा चाहिँ दुईटा कुरामा संविधान संशोधन मात्र सम्झाउँदा हुन्छ। यो 42मा चाहिँ सान्य होइन, सामाजिक न्यायको हक हो क्यारे। त्यो 42मा सामाजिक न्यायको हकमा त्यहाँ समावेशी भन्ने शब्द, समावेशिताका आधारमा राज्यमा प्रतिनिधित्व गराइनेछ भन्ने शब्द छुट्यो भनेर केही आन्दोलनका स्वरहरू बुलन्दित भए र त्यसपछि सरकारले चाहिँ पहिलो संशोधनद्वारा यसमा चाहिँ त्यो समावेशी भन्ने शब्द राख्यो। दोस्रो 84मा के छ त भन्दाखेरि प्रतिनिधि सभाको गठन छ। प्रतिनिधि सभाको गठन कसरी हुन्छ भन्दाखेरि त्यो पनि थाहा छ हजुरहरूलाई। प्रतिनिधि सभाको गठन भनेपछि अहिले प्रतिनिधि सभा 275 जनाको हुन्छ। 275 मध्ये 60% समान प्रत्यक्ष र 40% समानुपातिक हुन्छ। 275 मध्ये 60% प्रत्यक्ष र 40% समानुपातिक हुन्छ। 275 को 60 भनेको 165 हो, अनि 275 को 40 भनेको 110 हो। अनि यसको कार्यकाल 5 वर्ष हुन्छ हो, 5 वर्ष हुन्छ। यसका मतदाता भनेको हामी यो 18 प्लसका नागरिक चाहिँ यसका मतदाता हुन्। हेर्नु है। अब त्यसपछि 200 जस्तै हजुरहरूले यहाँनिर के कुरा बुझ्नु पर्यो भने योसँग रिलेटेड कुराहरू एउटा सानो चित्रबाट देखाइदिन्छु म, सजिलो हुन्छ हजुरहरूलाई। जस्तै हामी के भन्छौँ भन्दाखेरि सङ्घीय संसद, यहाँ बुझ्नु है थोरै कुरा, सङ्घीय संसद, सङ्घीय संसद भन्छौँ। सङ्घीय संसद त 334 जनाको हुन्छ हो। सङ्घीय संसद त 334 किन भन्दाखेरि सङ्घीय संसद नेपालको दुई सदनात्मक छ। एउटा प्रतिनिधि सभा, प्रतिनिधि सभा भनेको हाउस अफ रिप्रेजेन्टेटिभ HOR, संसारभरि त्यस्तै हो त्यो। अर्को माथिल्लो सदन भनेको राष्ट्रिय सभा। अमेरिकामा सिनेट हुन्छ, कहीँ राष्ट्रिय सभा हुन्छ। पहिला हाम्रो चाहिँ राष्ट्र भारदारी सभा भन्ने थियो 4 सालको संविधानमा, 15 सालकोमा महासभा थियो, 19 सालकोमा चाहिँ हाम्रो एउटा मात्रै थियो। अनि त्यसपछि अनि 47 सालको संविधानमा चाहिँ राष्ट्रिय सभा आयो। अनि त्यसपछि चाहिँ के भयो त भन्दाखेरि अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ यसमा के हो त भन्दाखेरि 47 सालको संविधानमा राष्ट्रिय सभा आयो र त्यसपछि अर्को चाहिँ भनेको 63 सालको संविधानमा एउटा मात्रै भयो र 72 सालको संविधानमा चाहिँ दुईटा भयो होइन। अब प्रतिनिधि सभा मैले कति भने 275 भने, राष्ट्रिय सभा 59 भने, 275 59 जोड्दा 334। अब 275 कसरी आउने त? मैले के भने हजुरलाई 60% डाइरेक्ट FTTP भन्ने सुन्नु भएको छ। FTTP भनेको चाहिँ पहिलो हुने निर्वाचन पद्धति अन्तर्गत सिधै व्यक्तिलाई, दललाई भन्दा पनि उम्मेदवारलाई भोट हाल्ने पद्धति। 60% भनेको 165, यो 165 भनेको हाम्रा निर्वाचन क्षेत्र हुन्। अनि 40% समानुपातिक पार्टीलाई सहयोग गरेको, समानुपातिक कहाँ परेको होइन, एउटा चाहिँ दललाई भोट दिने, दललाई भोट दिने 110 हुन्छ। अब त्यसपछि यसको कार्यकाल कति वर्ष हुन्छ? 5 वर्ष हुन्छ। हेर्नु है, अब यहाँनिर तपाईँले 165 कसरी हुन्छ नि त? जस्तै अहिले हजुरले पढेको के हो? जस्तै हजुरले पढेको 135, 221, अनि त्यसपछि 37, अनि त्यसपछि 49 होइन, 37, 49, अनि त्यसपछि 53, अनि 61, 101 होइन, यस्तो पढ्नु भएको छ। यो भनेको खास के हो?
भन्दा एउटा निर्वाचन क्षेत्र हुने जिल्ला कतिवटा? 35वटा। 35वटा जिल्लाबाट एक एकजनाका दरले आउँछन् भनेपछि कति भयो? 35जना भयो। दुईटा निर्वाचन क्षेत्र हुने जिल्ला कतिवटा? 21वटा। दुईटा निर्वाचन क्षेत्र हुने जिल्ला भनेको 21 हैन। अब 21वटा जिल्लाबाट इन्टु 2 गरेर कति आउने भयो? 42जना आउने भयो। तिनवटा चाहिँ निर्वाचन क्षेत्र हुने जिल्ला 7वटा, 7 यहाँ 21जना सांसद हुने भयो। त्यसपछि 4वटा निर्वाचन क्षेत्र हुने जिल्ला 9वटा, 9 चौको 36जना आउने भयो। त्यसपछि 5वटा निर्वाचन क्षेत्र हुने जिल्ला 3टा, 3टा, 6वटा निर्वाचन क्षेत्र हुने जिल्ला एउटा, 10वटा निर्वाचन क्षेत्र हुने जिल्ला एउटा हैन। जस्तै 10वटा निर्वाचन क्षेत्र हुने जिल्ला केटिएम भयो, अनि त्यसपछि 6वटा निर्वाचन क्षेत्र हुने जिल्ला मोरङ भयो, अनि त्यसपछि 3टा 5वटा हुने चाहिँ झारुकै भयो। झारुकै भनेको झापा, रूपन्देही र कैलाली। त्यसपछि 9वटा हुने 2 प्लस सुनसरी, 9वटा हुने 2 प्लस सुनसरी हैन। 2 प्लस सुनसरी भनेको के हो? 2 नम्बर प्रदेशका सबै 8वटा र त्यसपछि सुनसरी गरेर 9वटा जिल्लामा 4-4वटा निर्वाचन क्षेत्र छन्। क्लियर छ हैन? यसरी आउँछन्। यसरी प्रत्येक जिल्लाबाट आउने चाहिँ 165। अब यो जिल्लालाई कसरी दिने त? काठमाडौँलाई 10 के कसरी दिएको? 10 जना काठमाडौँबाट आउने, अनि त्यसपछि स्याङ्जाबाट 2 जना आउने, अनि मनाङबाट 1 जना आउने, कसरी भन्दा त्यसको आधार थियो के? त्यसको आधार भनेको 84मा पहिलो पटक के भनेको थियो भन्दाखेरि भूगोल र जनसङ्ख्याको आधारमा सम्पूर्ण देशभरि 165वटा निर्वाचन क्षेत्र कायम गरी 165वटा चाहिँ कन्स्टिट्युन्सी निर्माण गरी प्रत्येक निर्वाचन क्षेत्रबाट पहिलो हुने निर्वाचन पद्धति अन्तर्गत निर्वाचित भई आएका 165 जना भनेर संविधानको 84 कमा लेखाएको छ। अब के भयो त भन्दाखेरि विशेष गरी मधेसबाट अनि त्यसपछि अन्य जिल्लाबाट के भयो त भन्दाखेरि होइन, भूगोलको आधारमा गर्ने हो भने हाम्रो प्रतिनिधित्व कम हुन्छ। रिपिट भन्नुभएको छ, रिपिट केही होइन क्या, देशभरि चाहिँ भूगोल र जनसङ्ख्याका आधारमा 165 निर्वाचन क्षेत्र बनाऊँ अनि ती 165बाट एक एकजना आउँछन् र 165 जना प्रतिनिधि सभाका सांसद हुन्छन् भनेको हो त्यो। अनि त्यसपछि अब भूगोल पहिलो आधार मान्दा त डोल्पाले बढी पाउने भयो, काठमाडौँले कम पाउन सक्छ अथवा मधेसले कम पाउन सक्छ भनेपछि के आवाज उठ्यो भन्दाखेरि होइन, त्यसलाई अगाडि पछाडि गरौँ, पहिला जनसङ्ख्या गरौँ अनि भूगोलका आधारमा गरौँ भनेर जनसङ्ख्या र भूगोलका आधारमा निर्वाचन क्षेत्र गर्ने भन्ने 84मा छ। अनि 286मा के छ भन्दाखेरि चाहिँ निर्वाचन क्षेत्र निर्धारण आयोग भन्ने छ। निर्वाचन क्षेत्र निर्धारण आयोगले निर्वाचन क्षेत्र निर्धारण गर्दा लिने आधारमा चाहिँ पहिलो जनसङ्ख्या र दोस्रो भूगोल, यति कुरामा पहिलो संविधान संशोधन गरिएको थियो। अब सङ्घीय संसद 334 यो कुरा बुझ्नुभयो। अब यहाँ बुझिसकेपछि तपाईँहरूले यता राष्ट्रिय सभा नि बुझ्नुपर्छ। राष्ट्रिय सभा कसरी बुझ्ने त भन्दाखेरि 7 प्रदेशबाट 8-8 जनाका दरले आउने, 7 प्रदेशबाट 8-8 जनाका दरले आउँदा कति हुन्छ? 56 जना हुन्छ। अनि त्यसपछि राष्ट्रपतिले मनोनयन गरेका कतिजना हुन्छन्? राष्ट्रपतिले मनोनयन गरेका चाहिँ 3 जना हुन्छन्। यिनीहरूको कार्यकाल कति हुन्छ? 6 वर्ष हुन्छ। पहिलो पटकका लागि यिनीहरूलाई चाहिँ पहिलो पटकका लागि 2 वर्ष, 4 वर्ष र 6 वर्षको गोला चिट्टा तानिएको थियो र अब त्यसपछि अब सिस्टममा गइसकेको छ, 4 वर्ष पुरा भइसक्यो र 6 वर्षमा लाग्दैछ र अब सिस्टममा चाहिँ गइसक्यो र अब इलेक्सनबाट प्रत्येक दुई दुई वर्षमा चाहिँ दुई दुई वर्षमा चाहिँ इलेक्सन हुन्छ, दुई दुई वर्षमा चाहिँ चुनाव हुन्छ, यसको 5-5 वर्षमा चुनाव हुन्छ अब हैन। तर टोटल कार्यकाल कति हुन्छ? यसको 6 वर्ष, यसको 5 वर्ष हुन्छ। अब 7 प्रदेश र 8 जना भनेको के हो त भन्दाखेरि अब यो 8 जना पनि छ तपाईँलाई त्यहाँ महिला, दलितहरू मध्येबाट 3 जना त महिला अनिवार्य हुनुपर्छ, अनि दलितहरूबाट हुनुपर्छ, अनि अरू बाँकी खुल्ला 3 जना मात्रै हो। त्यसरी 3टा क्याटेगोरीमा गरेको छ यो 8 जनालाई। 8 जनालाई भनेको 3 3 3 अनि 3 2 5 त्यसरी चाहिँ क्यालकुलेट गरेको छ त हैन। त्यही भनेको सरी 3, सबैभन्दा पहिला 3 भयो अनि बाँकी 5, त्यसरी चाहिँ 3 जना अनि 2 जना चाहिँ 3 2 3 भनौँ न, 3 2 3 मा चाहिँ विभाजन गरेको छ यो 8लाई। संविधान हेर्नुभयो भने यो 86मा छ, राष्ट्रिय सभा यो 86मा होला, धारा 86मा। अब 7 प्रदेशबाट 8-8 जनाका दरले 8 7 56 जना आए। तर यी 56 जना कसरी आउँछन्? यिनलाई भोट हाल्ने को हो? यिनलाई भोट हाल्ने त तपाईँले हामी हो, 18 वर्ष माथिको नागरिकले चाहिँ मतपत्र ल र यही हो हाल हुन लागेको निर्वाचन प्रणाली पनि यही हो। अब भन्दैछु यहाँ 275लाई हामीले यो त चाहिँ यो हामीले डाइरेक्ट हाम्रा मान्छेलाई हाल्छौँ, हाम्रा गाउँतिर जसले प्रतिनिधित्व गर्छ त्यसलाई हाल्छौँ होइन। त्यसपछि कुन पार्टीको हो त्यो त्यसलाई हाल्छौँ हामी व्यक्ति हेरेर, यो चाहिँ दल हेरेर हाल्छौँ होइन। दल हेरेर हाल्ने राजनीतिक दललाई मत दिने निर्वाचन पद्धति अन्तर्गत सम्पूर्ण देशलाई एउटा निर्वाचन क्षेत्र मानेर, एउटा निर्वाचन क्षेत्र हो समानुपातिक, कहीँ पनि निर्वाचन क्षेत्र हुँदैन, एउटा निर्वाचन क्षेत्र मानेर राजनीतिक दललाई मत दिन्छौँ अनि त्यही मत लगाएर बाँडेर खान्छन् तिनीहरू है। त्यसरी चाहिँ तपाईँको के छ भन्दाखेरि यो चाहिँ जान्छ। अब अर्को कुरा भनेपछि अब यो यी कसरी आउँछन् त 56 जना यसका मतदाता को हुन् भन्दाखेरि गापा र नपाका 2 जना, गापा र नपाका दुई दुई जना र त्यसपछि प्रदेश सभाका सांसद, प्रदेश सभाका सांसद। अब एउटा कुरा बुझ्नु पर्यो हजुरहरूले, यही हो कहिलेकाहीँ अन्तर सम्बन्ध भने हुन्छ नि। जस्तो राष्ट्रिय सभाका सदस्यलाई भोट हाल्नलाई गाउँपालिकाका अध्यक्ष उपाध्यक्षले पनि पाउँछ, नगरपालिकाको प्रमुख उपप्रमुखले पनि पाउँछ, प्रदेश सभाको सांसदले पनि पाउँछ। प्रदेश सभाको सांसद भनेको के हो त भन्दाखेरि त्यो प्रदेश सभाको गठनमा जान्छौँ हामी। प्रदेश सभा भन्ने बित्तिकै सङ्घको प्रतिनिधि सभा इन्टु 2 बराबर प्रदेश सभा टोटल। टोटल प्रदेश सभा 550 को हुन्छ, 550 को हुन्छ। जस्तै अब एउटा उदाहरण हजुरलाई, अब यो धेरैजनाले कन्फ्युजन भएको हुनाले मैले बुझाउन थालेको, जस्तै एउटा उदाहरण दिन्छु म अब हजुरलाई। जस्तो अब यो कसरी आउँछ, एक नम्बर प्रदेशको कुरा गरौँ, एक नम्बर प्रदेशको कुरा गरौँ है। अब त्यसपछि एक नम्बर प्रदेशमा चाहिँ स्थानीय तह, किन स्थानीय तहका त कतिजना भनेको छ, दुई दुईजना। स्थानीय तह चाहिँ 137 छन्, 137 इन्टु दुई दुईजनाका दरले यति मान्छे आउँछन् त्यहाँ है। अब त्यसपछि 137 भनेको 7 दुना 14 को 4 हातलाई 1 होइन, 3 दुना 5 1 6 होइन, 2 1 2, 237 दुना ए 7 दुना 14 को 4 होइन, हातलाई 1, 3 दुना 6 1 7 होइन, 7 274, 274 जना के हुने भयो भन्दाखेरि स्थानीय तहका आउने भयो। अब प्रदेश सांसद जान्न पर्यो तपाईँले। प्रदेश सांसद भनेको एक नम्बर प्रदेशमा चाहिँ एक नम्बर प्रदेशमा कसरी निकालिन्छ त्यसको पनि सूत्र छ, अहिले म यहाँ भ्याउँदिनँ, तपाईँलाई भनिदिन्छु म। प्रदेश सांसद टोटलमा चाहिँ 93 जना छन्। अब मलाई भन्नु त, अब एक नम्बर प्रदेशबाट 7 जना, 7 प्रदेश 8 जना मान्छे पठाउनु पर्ने छ। 8 जना मान्छेलाई भोट हाल्ने हो भने त सबैलाई मताधिकार बराबर दिने हो भने, सबैजनालाई मताधिकार बराबर दिने हो भने त यिनले त गुल्टाइहाल्छन् नि, स्थानीय तहकाले त गुल्टाइहाल्छन्। अब के भनेको छ भन्दाखेरि स्थानीय तहका पदाधिकारी र प्रदेश सांसदको हैसियत बराबर होइन। हैसियत बराबर होइन भन्नुको अर्थ के हो? तिनीहरूको मतभार फरक फरक हो, तिनीहरूले दिने इलेक्ट्रोल मतको रेसियो फरक फरक हो, बराबर होइन भनेर व्याख्या गरियो। र व्याख्या गरेपछि के भन्यो, 274लाई चाहिँ एकजनाले कसैलाई भोट हाल्यो भने 18 मत गनिने। एउटा कुनै स्थानीय पालिकाको जस्तै चाहिँ मानौँ तपाईँलाई उदाहरण, ताप्लेजुङ नगरपालिकाको मेयर आएर कसैलाई भोट हाल्यो भने 18, तर प्रदेश सांसदले कसैलाई कुनै एकजना मान्छेलाई त्यो राष्ट्रिय सभामा लानुपर्छ भनेर भोट हाल्यो भने 48 मत पाउने भनेर यसरी चाहिँ क्यालकुलेसन गरेर यी 8 जना मान्छे चाहिँ चुनिन्छन्। यसका लागि हामीले भोट हाल्ने होइन। र स्मरण रहोस्, अहिले नेपालको राष्ट्रिय सभामा अवलम्बन गरिएको निर्वाचन प्रणाली एकल संक्रमणीय मत प्रणाली। त्यो सिङ्गल एकल मत र संक्रमणीय भनेको खास के हो त भन्दाखेरि एउटा उम्मेदवारले पाउनु पर्ने मत मानव 20,000 थियो, एउटा उम्मेदवारले पाउनु पर्ने मत 20,000 थियो। दोस्रो अब मानव चाहिँ त्यो उम्मेदवारले 25,000 मत ल्यायो भने त्यसको 20,000मा कोटा प्याक हुन्छ। दोस्रो नम्बरको र्याङ्किङ जुनसुकै दल पार्टी व्यक्तिको होस्, त्यसपछिको 5,000 दोस्रो व्यक्तिमा जोडिन्छ। दोस्रो व्यक्तिको पनि 20,000को कोटा पुगेपछि तेस्रो व्यक्तिमा जान्छ। यसरी मत सर्दै सर्दै जाने प्रणालीलाई एकल संक्रमणीय मत प्रणाली भनिन्छ। प्रतिनिधि सभामा होइन, प्रतिनिधि सभामा मिश्रित भनेको चाहिँ यो प्रत्यक्ष र समानुपातिक छ भने राष्ट्रिय सभामा त्यस्तो छैन, एकल संक्रमणीय मतका आधारमा चाहिँ चुनाव गराइन्छ र प्रतिनिधित्व गराइन्छ र यसरी प्रतिनिधि सभा र राष्ट्रिय सभाको गठन हुन्छ। क्लियर? अब त्यसपछि हामी अगाडि बढौँ त। अब त्यसपछि दोस्रो संविधान संशोधन किन भयो? दोस्रो संविधान संशोधन किन भयो त भन्दाखेरि निशाना छाप, निशाना छापमा रहेको नेपाल सरकारले, मैले रेकर्डेड क्लासमै सबै भनेको छु, यसको हिस्टोरिकल ब्याकग्राउन्ड मैले यहाँ अहिले भन्दिनँ तपाईँहरूलाई, सबै त्यो रेकर्डबाटै पढ्नुहोस् होइन। जस्तो यहाँनिर चाहिँ तपाईँको मैले के भन्न खोजेको मात्रै हो भन्दाखेरि, जस्तै मैले अहिले भनेको तपाईँलाई मैले रेकर्डेड क्लासमा नदिएका कुराहरू मात्रै एड गरिरहेको है। खास चाहिँ मैले रेकर्डेड क्लासमा चाहिँ भनेको यो जुन जुनमा अलिकति विशेष जति लेख्ने बेला थोरै कुरा लेखिएको हुन्छ, यहाँ अलिकति बढी चाहिँ यो यसलाई चाहिँ एक्सप्लानेसन गरौँ भनेर मात्रै हो, नभए भने यो सबै कुराहरू आउँछ, तर यहाँनिर अलिकति बुझ्न सजिलो हुन्छ कि भनेर मात्रै नबुझेको कुराहरूलाई चाहिँ भनिन्छ। अब यहाँनिर चाहिँ तपाईँको अर्को कुरा भनेपछि यो चाहिँ तपाईँको दोस्रो संशोधन चाहिँ के हो त भन्दाखेरि चाहिँ यो निशाना छापमा भएको नक्सालाई चाहिँ चेन्ज गर्नका लागि हो। निशाना छापमा भएको नक्सा त्यहाँ बुच्चे नक्सा थियो, पछि क्याबिनेटले निर्णय गरेर चुच्चे नक्सा हाल्ने निर्णय गर्यो, त्यो राजपत्रमा प्रकाशन गर्नु पर्यो, त्यसका लागि संविधान संशोधन गर्नु पर्यो, संविधान संशोधन गरेर त्यो नक्सा चेन्ज गरिएको मात्रै हो। दुई पटक संशोधन भएको छ, यहाँसँग कुरा गरेँ। अब अहिले हाम्रो नेपालको संविधान 35 भाग 308 धारा र 9 अनुसूची सबैभन्दा ठुलो संविधान चाहिँ अहिलेको छ, यति कुरा बुझ्नुहोस्। अब 35 भाग 308 धारा 9 अनुसूची हामी सबै पढ्नुपर्छ, तर यहाँनिर मैले तपाईँलाई स्टार्टिङ अनुसूचीबाट गराउँछु, सजिलो होला भनेर छोटो कुरा पढ्दै जाउँ भनेर। जस्तै अनुसूची 1 हुन्छ, 2 3 4 5 6 7 8 9। ल हेर्नु है, अब 1 अनुसूची 1 मा के छ भन्दाखेरि झन्डा होला अनुसूची 1 मा। 2 मा के होला? राष्ट्रिय गान होला। 3 मा के होला? निशाना छाप होला। 4 मा के छ? प्रदेश र जिल्लाका नाम होला अथवा सङ्घ प्रदेश र तीन तहको संरचना होला 4 मा। 5 मा कसको अधिकार होला? सङ्घको अधिकार होला हैन। 5 मा सङ्घको अधिकार, फेडरल पावर होला। अनि सङ्घलाई दिएपछि प्रदेशलाई दिनु परेन, प्रदेशको अधिकार होला। अनि त्यसपछि दुईटैलाई दिनु, दुईटैका पनि हुन सक्छन्, सङ्घ प्लस प्रदेशको साझा अधिकार होला। त्यसपछि बाँकी कुन रह्यो? स्थानीय रह्यो, स्थानीय तहको अधिकार होला। त्यसपछि बाँकी तीनटा रह्यो, सङ्घको, प्रदेशको र स्थानीय तहको अधिकार रह्यो। क्लियर? अब त्यसपछि झन्डा भन्ने बित्तिकै धारा कहाँ छ? धारा भनेको 8 मा छ। गान कहाँ छ? धारा 8 1 मा छ, यसरी धारा 9 1 मा छ। छाप कहाँ छ? धारा 9 2 मा छ। प्रदेश र यसका जिल्ला भन्ने कति छ? 56 को 3 मा छ। सङ्घको अधिकार कति हो? 57 को 1 हो। प्रदेशको कति हो? 57 को 2 हो, 57 को 3 हो, 57 को 4 हो, 57 को 5 हो। सङ्घका अधिकार कतिवटा? 35 वटा। प्रदेशका अधिकार कतिवटा? 21 वटा। अनि प्रदेशका अधिकार 21, सङ्घ र प्रदेशका कति? 25 वटा। स्थानीयताका कति? 22 वटा। सङ्घ प्रदेश स्थानीयका कति? 15 वटा। जम्मा अधिकार कति? 118 वटा। ल हेर्नु त यहाँनिर हजुरहरूलाई केही समस्या छ? प्रदेश सभा भरे अहिले भन्नुला, प्रदेश सभा पनि भन्छु म नाप्दिनँ है। ल अब त्यसपछि आज कति छ कति छ यो संविधान अनि कहाँ कति दिन लाग्छ अहिले नाप्दिनु न, सबै कुरा भनिहाल्छु नि। ल अब हेर्नु, पढ्ने तरिका मात्रै भनिरहेको छु अहिले त, मैले यसो संविधानको गाँतो पल्टाउँदैछु बल्ल है। बोर्ड क्लियर देखिएन भन्ने मान्छेले आफ्नो टेस्ट गर्नु पहिला, एकदमै ठिक छ। तपाईँको नेट समस्या हुनसक्छ, एकचोटि रिजोइन गर्नु अथवा चाहिँ केही मिलाउनु, यहाँ गुनासो गर्ने केही पनि छैन। ल अब त्यसपछि यो झन्डा, झन्डा भन्ने बित्तिकै तपाईँले के बुझ्नु होला भन्दाखेरि, ल ठिक छ अब नलेख्नु, मेरोमा पनि क्लियर छैन भन्नु त त्यो हजुरहरूले हेर्नु, नलेख्नु। अब त्यो मैले हजुरहरूले भनेर यहाँ म बोर्ड मिलाउनुतिर लाग्दिनँ, अहिले समय छैन। अब यहाँनिर सुन्नु है, झन्डा भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि सिमरिक रङको भुइँ, हाम्रो झन्डाका बारेमा भन्ने हो क्या, संविधानमा त्यही कुरा भनेको छु मैले। सिमरिक रङको भुइँ, गाढा निलो रङको किनारा, दुई त्रिकोण अलिकति जोडिएको, माथिल्लो भागमा 16मा 8 कोण देखिने खुर्पे चन्द्रको बीचमा माथिल्लो भागमा 16मा 8 कोण देखिने, तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित परम्परागत झन्डा नै नेपालको राष्ट्रिय झन्डा हुनेछ। झन्डा बनाउने तरिका अनुसूची 1 मा व्याख्या गरिएको छ भनेर धारा 8 ले भन्यो हैन। सिमरिक रङको भुइँ भनेको त्यो भुइँ भनेको सिमरिक रङको हुने, गाढा निलो किनारा दाहिनेतिरको किनारा भनेको निलो हुन्छ, निलो कपडाको थाहा छ तपाईँलाई। दुई त्रिकोण अलिकति जोडिएको भनेको यसरी आएर यसरी जोडिँदाखेरि दुई त्रिकोण अलिकति जोडिएको, माथिल्लो भागमा खुर्पे चन्द्रको बिचमा 16मा 8 कोण, माथिल्लो भागमा खुर्पे चन्द्र छ त्यसको बिचमा 16 कोण देख्नु पर्नेमा 8 कोण लुकाएर 8 कोण मात्रै देखाइएको छ र तल्लो भागमा होल सूर्यको चाहिँ सेतो आकार राखेर परम्परागत रूपमा 12 कोण देखाइएको छ। त्यस्तो झन्डालाई नेपालको राष्ट्रिय झन्डा भनिन्छ। सिद्धियो। अनि गान भनेको सयौं थुङ्गा फुलका हामी लेखिदिएका छौँ अनुसूचीमा। छाप भनेको निशाना छाप मैले भनिसकेँ। अब यो निशाना छाप भनेको संशोधन भएको मैले भनिसकेँ। प्रदेश र जिल्ला हामी पुरै भिडियोमा क्लियर पढिसकेका छौँ। 77 जिल्लाका नामसहित 7 प्रदेशका यी नक्साङ्कन सबै कुरा आइसकेको छ। सङ्घको अधिकार फेडरल पावर धारा 57 को 1 मा भनौँ, तर 35वटा अधिकार लगेर उतापट्टि लेखिदियो। जस्तै तपाईँहरूले पढ्ने शिक्षाको अधिकार सङ्घले के हेर्छ भन्दाखेरि माध्यमिक तहसम्मको शिक्षा कसले हेर्छ भन्दाखेरि स्थानीय तहले हेर्छ, उच्च शिक्षा प्रदेशलाई दिएको छ, केन्द्रीय स्तरको केन्द्रीय पुस्तकालय प्रज्ञा यिनीहरू चाहिँ र विश्वविद्यालयहरू विशेष गरी त्रिभुवन विश्वविद्यालय चाहिँ कहाँ पर्छ? सङ्घको अधिकार अन्तर्गत पर्छ, थाहै छ हजुरहरूलाई। अनि प्रदेशको भनिसकेँ मैले, सङ्घ प्रदेशको 3टा, सङ्घ प्रदेश स्थानीयको 25। अनि यसलाई यसरी सम्झने हो सबैभन्दा सजिलो तरिका, 35 25 15 21 22। सङ्घको एकल, सङ्घ र प्रदेशको साझा, सङ्घ प्रदेश स्थानीयको साझा। पहिला सङ्घ सङ्घका सबै सक्ने, सङ्घको, सङ्घ प्रदेशको, सङ्घ प्रदेश स्थानीयको, सङ्घका सक्ने, अनि त्यसपछि प्रदेश 21, स्थानीय अलि डनै छ, स्थानीयले बढी गर्नुपर्छ, त्यो भएर 22 भनेर सम्झाउनु। त्यसको अनुसूचीको पढ्ने तरिका चाहिँ मैले अ आ इ बनाएको छु, त्यो पछि सिकाउँछु तपाईँहरूलाई। यी अधिकारहरू कसरी पढ्ने, अबाट के, अबाट अभिलेख व्यवस्थापन, आबाट आम्दानी गर्ने, क का कि कबाट कर ल्याउने, खबाट चाहिँ के गर्ने भनेको त्यसको खानेपानीको कुरा हेर्ने, गबाट के गर्ने, गाईबस्तु चौपाया सम्बन्धी कुरा हेर्ने, घबाट के गर्ने, घर जग्गा कर, घरबाल कर हेर्ने, त्यसरी चाहिँ बनाएको छु। त्यो पछि मैले अनुसूची पढाउँदा तपाईँलाई डिटेलतिर त्यतातिर जान्छु। र यसरी 118वटा कामहरू चाहिँ संविधानले विभाजन गरेको छ। अनुसूचीलाई सकाएँ मैले। अब बल्ल भाग 1 मा जाँदैछौँ हामी है, पढ्ने तरिका। अब भाग 1 भनौँ। भाग 1 मा धारा 1 देखि 9 सम्म छ। भाग 1 मा धारा 1 देखि 9 सम्म छ है। अब भाग 1 मा धारा 1 देखि 9 सम्म भनेको खास के हो त भन्दाखेरि धारा 1 मा के होला भन्दाखेरि यो संविधान मूल कानुन हुनेछ, यो संविधान पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य कि नागरिकको कर्तव्य? ल लेख्नु त, यो क्वेसनै आएको छ। यो संविधान पालना गर्नु डट डटको कर्तव्य हुनेछ, नागरिकको, व्यक्तिको, सबैको हो भनेर भनिन्छ। तर तपाईँहरू त्यहाँ सबैले नागरिक लेख्नुभयो, त्यसलाई इन्टु लगाइहाल्नु, नलेख्नु, स्टप गर्नु। नागरिक होइन व्यक्ति हो। जस्तै यो संविधान मूल कानुन हुन्छ, संविधान त मूल कानुन नै भयो, मेगा पोलिसी भन्छ यसलाई। अनि यो कानुन चाहिँ मान्नु सबैको के हो? संविधान यो कर्तव्य मान्नु सबैको, सबै व्यक्तिको कर्तव्य हो, व्यक्तिको कर्तव्य हो। यो खास के हो भने हजुरले बुझ्नु पर्यो क्या। जस्तै उदाहरण मैले सिम्पल उदाहरण दिन्छु तपाईँलाई बुझाउनका लागि मात्रै हो, यसलाई ऊ नमान्नु। जस्तै नागरिक भन्ने बित्तिकै हामी कुनै पनि देशको निस्साधारी, कुनै पनि देशले आफ्ना नागरिकका लागि जारी गरेको निस्साधारी प्रमाणपत्र बोकेको व्यक्ति त्यो देशको नागरिक हो भने आमाबाट जन्मेको जोसुकै संसारभरि पृथ्वीमा जीवित प्राणीको रूपमा जन्मेको एउटा नेचुरल पर्सन यानि कि त्यो व्यक्ति हो। अब विदेशी नागरिक आएर हाम्रोमा, विदेशी नागरिक हाम्रो लागि व्यक्ति हो नि त, उताको पो नागरिक हो त, हाम्रो लागि व्यक्ति हो। त्यसले चाहिँ संविधान नमान्ने भन्ने हुन्छ? हुँदैन। पाकिस्तानमा गाई काटेर खान पाइन्छ भन्दैमा नेपालका सिमानामा आएर डोराएर गाई काटेर खान पाइँदैन। नेपालको कानुन त्यसलाई वर्जित गरेको छ। त्यही भएर उसले विदेशीले जोसुकैले पनि हाम्रो कानुन मान्नुपर्छ। एमसिसीमा विवाद भएको यही कुरा होइन। एमसिसीका कानुनहरू नेपालको संविधानभन्दा माथि रहनेछन् भनेर दुना व्याख्या भयो भनेर पढ्नुभयो नि। पछि के बनाइयो व्याख्यात्मक टिप्पणीमा?
एमसीसीमा भएका जे जस्ता प्रावधानहरू भए पनि यो संविधान नै माथि हुनेछ भनेर व्याख्यात्मक घोषणा गरेर पारित गरे, त्यही कुरा हो। अनि अर्को कुरा के भनेको छ भन्दाखेरि यो संविधानसँग कुनै कानुन बाजिएमा त्यो बाजिएको हददेखि अमान्य बदर घोषित हुनेछ भनेपछि संविधान चाहिँ लागू हुन्छ, अरू चाहिँ बदर हुन्छ योसँग बाजियो भनेर धारा 1 मा तीनटा कुरा बोल्यो। धारा 2 मा केही भनेको छैन। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता, सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हुनेछ। 63 सालको संविधानले पहिलो पटक भनौँ र अहिले 72 सालको संविधानले पनि भनौँ, सार्वभौम सत्ता पहिला राजामा हुन्थ्यो, अहिले हामी जनतामा आयो। राजकीय सत्ता पनि श्रीपाँचहरूमा हुन्थ्यो, संसदमा हुन्थ्यो, कता हुन्थ्यो, अहिले चाहिँ जनतामै आयो। त्यो भएर सार्वभौम सत्ता र राजकीय सत्ता दुवै नेपाली जनतामा भनेर एउटा मात्रै पोइन्ट भयो। त्यसपछि धारा 3, धारा 3 ले के भनौँ, भावनाको कुरा गरौँ। धारा 3 ले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, अखण्डता, राष्ट्रिय हित तथा समृद्धप्रति, राष्ट्रिय हित तथा समृद्धप्रति आस्थावान रही एउटै भौगोलिक सीमाभित्र एकताको सूत्रमा आबद्ध समष्टिगत रूपमा नेपाली जनता नै राष्ट्र हो, यसरी भनौँ। त्यसले के भनेको त भन्दाखेरि राष्ट्रको परिभाषा बहुजाति 125 जाति, बहुभाषा 131 भाषा, बहुधर्म 10 धर्म, मल्टिकल्चर, हे यसले चाहिँ बाँधिएको चाहिँ समाज व्यक्तिको समग्रतालाई राष्ट्र भनिन्छ भन्नु क्या। त्यही भएर राष्ट्र भनेको भावना, राष्ट्र हुनुपर्छ भन्छन् नि, राष्ट्रप्रति ओतप्रोत हुने भयो। तपाईँलाई अहिले भर्खरै यहाँ मैले सयौँ थुङ्गा फुल्का हामी बजाइदिउँ त तपाईँको मन कस्तो ढुक्क फुलेर आउँछ नि, त्यो हो राष्ट्र भनेको, त्यो हो भावना भनेको है, त्यो भावना हो। अब त्यसपछि चाहिँ तपाईँको 123 भाषा भन्नुभएको छ, होइन 131 भइसक्यो। अनि त्यसपछि त्यो भावना तपाईँ अमेरिकामा गएर न्युयोर्कको बजारमा दौरा सुरुवाल लाएर ढाका टोपी ढल्काएर खुकुरी भिरेर बुद्ध जन्मेको देशको नागरिक, सगरमाथाको देशको नागरिक भनेर छाती फुलाएर गर्वका साथ हिँड्न सक्ने भयो भने त्यो राष्ट्र निर्माण। त्यो भएर भावनाको कुरा धारा 3 ले गर्यो। धारा 4 मा के गर्यो, नेपाल राज्य, नेपाल चाहिँ कस्तो राज्य हुनेछ त भन्दाखेरि नेपाल कस्तो राज्य हो? स्वतन्त्र हो, अविभाज्य हो, अखण्ड हो, सार्वभौम सत्ता सम्पन्न हो, धर्मनिरपेक्ष हो, सङ्घीय हो, लोकतान्त्रिक गणतन्त्रात्मक हो। र त्यसपछि लास्टमा चाहिँ धर्मनिरपेक्ष भनेको सेकुलर भन्ने बुझिहाल्नुहुन्छ, सङ्घीय लोकतान्त्रिक समाजवाद उन्मुख राष्ट्र, समाजवाद उन्मुख हुनेछ भनेर राज्यको परिभाषा चाहिँ त्यसरी कन्स्ट्रक्टिभ कुरा गरौँ क्या। पृथ्वीनारायण शाहले एकीकरण गरे, राष्ट्र निर्माण गरे कि राज्य निर्माण गरे? दुइटै गरे। राज्य निर्माण भनेको सिमाना विस्तार गरे, यता ट्याक्का टुक्ल्याएर 22-24 राज्यमा टुक्रिएको नेपाललाई एउटै मालामा बुन्ने सूत्रपातको थालनी स्वरूप पृथ्वीनारायण शाहले आफ्नो एकीकरण अभियान अगाडि बढाए भनेर पढ्नुहुन्छ। भावनाका कुरा कसरी गरे भन्दाखेरि जाजरकोटका राजा हरिसिंहलाई ए तिमीलाई मैले जितेँ, म अन्तर्गत तिमी त्यहाँ कमाई खानु भनेर उनले दिए र त्यसपछि जाजरकोटका राजालाई सिर्तो राज्य दियो, जाजरकोट, बझाङ, खुम्री सिर्तो राज्यको रूपमा बसे भनेर पढ्नुहुन्छ। त्यो भावना पनि समेटे क्या, त्यो भएर त्यसलाई राज्य र राष्ट्र दुवै निर्माण गरे भनेर भनिन्छ। अब 5 नम्बरमा राष्ट्रिय हित विपरीतका कार्य। अब हजुरलाई टिक क्वेसन पढ्दा राष्ट्रिय हित विपरीतका कार्य दण्डनीय हुनेछन् भनेर क्वेसन सोध्छ। जात एक त्यो नसोध्नु क्या, त्यो मैले जे भन्नु त्यही हो त्यसको आन्सर, अरू त्यसलाई चाहिँ यहाँ तपाईँहरूले उ नगर्नु। अब त्यसपछि यो राष्ट्रिय भनेको राष्ट्रिय हित विपरीतका कार्य नेपालको सार्वभौमता, स्वतन्त्र, स्वाधीनता, सुरक्षा, एकता, शान्ति, सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध यस्ता विषयमा सूचना, यस्ता विषयमा चाहिँ यो चाहिँ हित विपरीतका कार्य हुन्छन् र त्यस्ता हित विपरीतका कार्य दण्डनीय हुन्छन् भनेर धारा 5 ले चाहिँ राष्ट्रिय हित विपरीतका कार्य चाहिँ के हुन्छन्, दण्डनीय हुन्छन् भनौँ। धारा 6 ले के भनौँ, नेपालमा बोलिने सबै मातृभाषाहरू के हुन्, राष्ट्रभाषा हुन्। भनेपछि नेपालमा बोलिने कति सबै अहिले भाषा आयोग अनुसार 131 भाषा छन्, यिनै राष्ट्रभाषा हुन् भनौँ। धारा 6 सिद्धि हो। धारा 7 ले के भनौँ, सरकारी कामकाजको देवनागरी लिपिमा सरकारी कामकाजको भाषा नेपाली भाषा हुनेछ भनौँ क्या। सरकारी कामकाजको भाषा नेपाली हुनेछ तर राष्ट्रिय भन्या छैन, सोध्या छ यो क्वेसन, ख्याल गर्नु होला। देवनागरी लिपिमा सरकारी कामकाजको भाषा, सरकारी कामकाजको राष्ट्रिय भाषा नेपाली हुनेछ भनेर 63 सालको संविधानमा बोलेको थियो। तर 72 सालको संविधान लेख्दाखेरि देवनागरी लिपिमा सरकारी कामकाजको भाषा नेपाली हुनेछ मात्रै भनौँ, तर राष्ट्रिय भन्ने शब्द चाहिँ त्यहाँ छैन। धारा 8 मा झन्डाको कुरा गरेँ मैले, अनि त्यसपछि 9 मा चाहिँ निशाना छाप, निशाना छाप, राष्ट्रिय गान, निशाना छाप, लाली गुराँस, फुलको कुरा, पंक्षी डाँफेको कुरा, गाई जनावरको कुरा, रङ सिङबिकको कुरा होइन, सबै कहाँ गरौँ? धारा 9 मा गरौँ र त्यसपछि भाग 1 सकियो। यसरी चाहिँ पढ्ने। अब भाग 2 मा के हुन्छ? भाग 2 भन्ने बित्तिकै क्या 10 देखि 15 जान पर्यो, सबै नागरिकताका विषय हेर्न पर्यो। सबै नागरिकता, नागरिकता भनेको के हो? प्रत्येक नागरिकलाई कानुनमा भए बमोजिम नागरिकता प्राप्त गर्ने हक हुनेछ। त्यस्तो नागरिकता एकल सङ्घीय ढाँचामा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकतामा दिइनेछ। नागरिकता विशेष गरी 4 प्रकारका हुन्छन्, वंशजको, अङ्गीकृतको, सम्मानार्थको, गैर आवासीयको। वंशजलाई दिने 4वटा आधार छन्। वंशज भनेको नेपालको संविधान कसले लेख्छ भन्दा 73 जना मान्छेले लेखेका हुन्। नेपालको संविधान 73 सदस्यीय समिति बनाएको थियो, तिनीहरूले लेखेका हुन्। जस्तै चाहिँ वंशज भन्ने बित्तिकै तपाईँ दुईजना बुढाबुढी वंशज हुनुहुन्छ भने तपाईँका छोराछोरीले वंशजका नि क्लियर कट सिद्धियो। ए तपाईँ पहिला विदेश, पहिला यहाँ नेपाल आएर तपाईँ मानव लेडिज हुनुहुन्छ, तपाईँ नेपालका केटासँग बिहा गर्नुभएको थियो र तपाईँले जन्मसिद्ध या तपाईँका बाबुआमा विदेशी, एउटा नेपाली एउटा विदेशी थिए, तपाईँ जन्मिँदाखेरि त्यति बेला जन्मसिद्ध प्राप्त गर्नुभयो। तपाईँको अब बाबु चाहिँ तपाईँको यहाँ भएपछि त जन्मसिद्ध प्राप्त गर्नुहुन्छ नि त, अथवा तपाईँका बाबुआमा कोही पनि भेटिया थिएन त्यो बेला चाहिँ 46 सालभन्दा अगाडि 2046 साल चैत्र 26 गते भन्दा अगाडि नेपाल सरहदभित्र भई जन्म भई पितृत्वको मातृत्वको ठेगान नखुलेको नाबालकले निज बालिक भएपछि जन्मसिद्धका आधारमा नागरिकता प्राप्त गर्छ भन्ने व्यवस्था थियो। त्यही अनुसार तपाईँले 46-47 सालतिर तपाईँका बाआमा कोही नेपाली कोही विदेशी भएर जन्मसिद्ध प्राप्त गर्नुभयो भने अब तपाईँका छोराछोरीले जन्मसिद्ध होइन, अहिलेसम्म जन्मसिद्ध थियो, 72 सालको संविधानले जन्मसिद्धका नेपाली नागरिकका छोराछोरी पनि वंशजै हुने भनेर दुईटा पोइन्ट बोल्यो। तेस्रो पोइन्ट के बोल्यो भन्दाखेरि अहिले यहाँ मानव चाहिँ तपाईँको मानव यहाँ रत्न पार्कमा वरिपरि एउटा बच्चा भेटियो, नेपाल सरहदभित्र जन्म भई पितृत्व र मातृत्वको ठेगान नखुलेको नाबालकले, त्यो नाबालकले त्यो कोही बाआमा व्यवहारी भयो, त्यस्तो नाबालकले वंशजका आधारमै खान्छ। 3 बेनामी खान्छ, बाबुआमा को हुन् भन्नु होला, फेरि संस्थाले लगेर पाल्छ, त्यसमा नाम दिने प्रचलन हुन्छ। नम्बर 4मा के हो त भन्दाखेरि यो नेपाली आमा नागरिकबाट चाहिँ जन्मेको सन्तानले निजको बाबु पहिचान नभएसम्मका लागि आमाका नामबाट वंशजका आधारमा नागरिकता प्राप्त गर्नेछ भनिन्छ। यही विषय अहिले विवादको विषय बनेको छ। यसरी 4 प्रकारले वंशज हुन्छ। अङ्गीकृत त एउटा विवाह गरेर आएकी केटीले पाउँछ अनि यहाँ ल्याएर बच्चा जन्माएकोले जन्मसिद्ध र वैवाहिक अङ्गीकृत हुन्छ। सम्मानार्थ भनेको Edmund Hillary, Elizabeth Hurley, Tony Hagen, Colin Smith, Umang Gill 5 जना मान्छेलाई निर्णय भएको कुरा थाहै छ तपाईँलाई। त्यसपछि यतापट्टि गैर आवासीय भनेको सार्क मुलुकभन्दा बाहिर बसेका, पहिला यहाँ निजको निज वा निजको बाबुआमा बाजे बजे कोही नेपालमा रहेछ, अहिले बाहिरको यहाँको नागरिकता छोडेर स्थायी नागरिकता लिएको छ, त्यस्तालाई राजनीतिक बाहेकको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको अधिकार रहने गरी गैर आवासीय नागरिकता दिइनेछ भनेर संविधानले व्यवस्था गरेको छ भन्दै मैले आजलाई यति गरेँ। ल सुभाष सर,
हजुर सर, हजुर।
ल हजुर, हजुरको पालो, हजुर मेरो सकियो।
हस् हस् सर, हस्। धन्यवाद मित्र सरलाई धेरै धेरै धन्यवाद। साथीहरू कस्तो लाग्यो आज क्लास? कस्तो लाग्यो आज क्लास त्यो पनि भनिदिनु है। कस्तो लाग्यो क्लास? हस्, एकदम धेरै राम्रो भन्नुभएको छ। सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार गरेँ, स्वागत गरेँ मैले। मित्र प्रसाद घिमिरे सरको यस्तै तपाईँहरूले जीकेको क्लास हेर्न चाहनुहुन्छ भने तपाईँहरूले ओटिस मार्फत रेकर्डेड भिडियो कक्षा पढ्नु पाउनुहुन्छ है। तपाईँहरूले मित्र प्रसाद घिमिरे सरको जीके क्लास फुल क्लास पढ्न पाउनुहुन्छ है। फेरि मित्र सरले बाहिर चाहिँ फुल क्लास पढाउन भ्याउनुहुन्न, त्यो हुनाले ओटिसमा चाहिँ तपाईँले रेकर्डेड भिडियो कक्षाहरू, पुरा रेकर्डेड भिडियो कक्षा, सम्पूर्ण रेकर्डेड भिडियो कक्षाहरू तपाईँहरूले पढ्न पाउनुहुन्छ है। शिक्षक सेवा आयोगको सँगसँगै नासु खरिदार अफिसरको पनि तपाईँहरूले रेकर्डेड भिडियो पढ्न पाउनुहुन्छ। ल, अरू केही चाहिँ यहाँहरूको जिज्ञासा पनि राख्न सक्नुहुन्छ। शिक्षक सेवा आयोगको पनि क्लास छ है, शिक्षक सेवा आयोगको क्लास छ कि छैन भन्नुभएको छ। शिक्षक सेवा आयोगको क्लास छ, रेकर्डेड भिडियो कक्षा तपाईँहरूले जुनसुकै बेला पनि पढ्न मिल्ने गरी, तपाईँहरूले आफ्नो समयमा अनुकूलता अनुसार पढ्न मिल्ने गरी रेकर्डेड भिडियो कक्षाहरू तपाईँहरूलाई हामीले उपलब्ध गराएका छौँ। आदरणीय मित्र प्रसाद घिमिरे सरको जीके किङबाट चिन्नुहुन्छ, तपाईँहरूले चाहिँ कक्षा लिन सक्नुहुन्छ है। ल, अरू केही छ यहाँको? आधा आधा मात्र खुल्छ।